सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह अनि नमस्कार। र आज पनि हामी तपाईँको माझमा पोडकास्ट लिएर आएको छौँ र आज हाम्रो माझमा हुनुहुन्छ आदरणीय पास्टर सिलास थापा हुनुहुन्छ, एटलान्टा जर्जियाबाट हुनुहुन्छ। र आज हामी विशेष गरी पवित्र आत्माको विषयमा हामी सुन्नेछौँ। र पास्टर बाबु, हजुरलाई पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
अनि आज हामी विशेष गरी पवित्र आत्माको विषयमा हामी विशेष गरी फोकस गर्नेछौँ अनि हामी अन्य भाषाको विषयमा पनि हामी अलिकति गफ गर्नेछौँ। र तपाईँ तयारी हुनुहुन्छ नि, होइन?
हजुर हजुर।
कहिले चाहिँ पवित्र आत्माको बप्तिस्मा हुनुभयो? तपाईँ कुन सालमा चाहिँ पवित्र आत्माको बप्तिस्मा हुनुभयो?
मैले पवित्र आत्माको बप्तिस्मा पाएको चाहिँ 1985को जुलाई महिनामा होला।
जुलाई महिनामा।
1985को जुलाई महिनामा दार्जिलिङको सिंहमारी भन्ने जग्गामा त्यहाँ पास्टर डेभिड मङ्ग्रेतेको चर्च थियो। बुधबारको दिनको सेवा थियो।
हजुर
उहाँहरू चाहिँ त्यो एउटा कार्पेन्ट्री सपमा, माउन्ट हर्मन स्कुलको कार्पेन्ट्री सपमा चाहिँ भेला भएर सेवा गर्नुहुन्थ्यो। अनि हामी प्रार्थना गर्दथ्यौँ, प्रार्थना गर्दथ्यौँ। म त्यतिकै प्रार्थना गर्दा गर्दै त्यतिकै आत्मामा डुबेछु।
हजुर।
अनि पश्चाताप गर्दै रुँदै पश्चाताप गरेछु। गर्दा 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 गर्दै मैले अन्य भाषा बोलेछु, तर मलाई थाहा भएन मैले के बोल्यो।
हजुर।
अनि भरे घरमा फर्केर आउँदाखेरि पो साथीहरूले अन्य भाषा बोल्यो भनेर भन्यो। मलाई त्यति थाहा थिएन अन्य भाषा बोल्यो कि के बोल्यो।
अथवा अन्य भाषा मिन्स अथवा पवित्र आत्माको बप्तिस्मा त्यतिखेर हुनुभयो।
त्यति बेला हजुर।
अनि तपाईँको एक्सपिरियन्सहरू अलिकति बताइदिनुहोस् न।
त्यति बेलाको एक्सपिरियन्स त स्वर्गीयको एक्सपिरियन्स थियो।
तपाईँले हजुर
मतलब मैले संसारलाई भुलेको थिएँ।
हजुर
मेरो र म र प्रभुको बिचमाको सम्बन्ध मात्रै थियो।
हजुर
अरू कुरा चाहिँ सबै मैले संसार नै भुलेको थियो।
हजुर।
यति आनन्दित, यति खुसी, प्रभुसँगको त्यो जुन सङ्गति चाहिँ अब एकदमै मिठो, त्यो अब त्यो वर्णन गर्ने अब शब्दै छैन भनौँ न।
पुरानो नियममा हामी हेर्छौँ भने सीमित व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्थ्यो नि, होइन?
हजुर
अब राजासँग, पुजारीसँग, अगमवक्तासँग छ।
हजुर
तर जब हामी येशूलाई ग्रहण गऱ्यौँ तब चाहिँ पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ, हामीसँग रहिरहनु भएको पनि छ।
हजुर,
कसैले भनेको छ कि संसारलाई चिनाउनु चाहिँ येशू चिनाउनु अरे, तर मण्डलीलाई चाहिँ पवित्र आत्मा अरे।
सही कुरा हो।
हजुर, किनकि हामीले संसारलाई चाहिँ येशू चिनाउनुपर्छ, तर अब हामी मण्डली विशेष गरी जब पवित्र आत्मालाई चिनाउँछ नि, मण्डली आफसे आफ पनि चेन्ज हुनसक्छ नि, होइन?
हजुर हजुर
डिस्ट्र्याक्ट चेन्ज हुनसक्छ। किनकि हामी हेर्छौँ भने पहिलो सामुएल 10:6 पदमा भने जब पवित्र आत्मा आउनुहुन्छ हामी भिन्दै व्यक्तिमा परिवर्तन पनि हामी हुन्छौँ, होइन? त्यो कुरालाई हामीले विश्वास पनि गर्नुपर्छ, किनकि बाइबलमा भनेको छ नि, होइन? पहिलो सामुएल 10:6 पदमा जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरू भिन्दै व्यक्तिमा परिवर्तन हुन्छ।
हजुर हजुर
किनकि तपाईँले नै पवित्र आत्माको बप्तिस्मा भएपछि तपाईँ भिन्दै महसुस गर्नुभयो होला नि, होइन?
हजुर। पवित्र आत्माले चाहिँ जब तपाईँमा आउँछ, पाप गर्नुदेखि रोक्नुहुन्न।
हजुर
पापमाथि विजय बन्नुको निम्ति शक्ति दिनुहुन्छ। तर पवित्र आत्माले चाहिँ आएर ए त्यस्तो काम नगरे भनेर उहाँले चाहिँ जबरजस्ती आएर कसैलाई रोक्नुहुन्न, कर गर्नुहुन्न। तर पवित्र आत्माले एउटा के अरे वार्निङ चाहिँ दिनुहुन्छ।
हजुर
जब मान्छेहरूले ढाँट्दै गर्दाखेरि भित्रबाट ढाँट्नु हुँदैन। जब मान्छेहरूले अर्काको कुरा गर्दै गर्दाखेरि यो गल्ती हो, यो गर्नु हुँदैन। जब मान्छेहरूले व्यभिचार गर्नु आँटेको बेलामा भित्रबाट पवित्र आत्माले आएर यो राम्रो होइन, गर्नु हुँदैन भनेर चाहिँ भन्नुहुन्छ। तर जबरजस्ती गर्नुदेखि रोक्नु चाहिँ हुन्न उहाँले, किनभने हामीमा एउटा फ्री will त छ।
हजुर हजुर
र आज कन्फ्युजन चाहिँ पवित्र आत्मा अन्य भाषा बोल्ने मान्छेहरूले पनि गल्ती गरिराखेको छ त भनेर भन्नु चाहिँ के हो भनेदेखि चाहिँ पवित्र आत्माले चाहिँ आएर त्यो रोक्नुहुन्न नि त मान्छेहरूले गल्ती गर्दै गर्दाखेरि।
हजुर
त्यसैले गर्दाखेरि मान्छेकोमा एउटा फ्री will छ, जो फ्री विललाई चाहिँ हामीले प्रयोग गरेर परमेश्वरको आज्ञा पालन गर्ने कि न अनाज्ञाका के अरे उल्लङ्घन गर्ने, त्यो हाम्रोमा चोइस छ।
हजुर
पवित्र आत्मा हामीमा आइसकेपछि पनि त्यो हुन्छ, रहन्छ। त्यसैले गर्दाखेरि पवित्र आत्माले चाहिँ अब पाउनेहरू चाहिँ अब स्वर्गीय दूतै चाहिँ हुने होइन।
हजुर हजुर। र आज धेरैजना मानिसले तर्क वितर्क गरिरहेको हुन्छ। अब हामीले पवित्र आत्माको विषयमा कुरा गर्दै गर्दा धेरैचोटि कन्ट्रोभर्सी पनि मान्छे निकालिरहेको हुन्छ। तर जब हामी बिब्लिकल तरिकाले जाँदा पनि तर किन हो अब हामीले गर्नु त हुँदैन पवित्र आत्मालाई, होइन, कन्ट्रोभर्सीमा ल्याइरहनको लागि पनि। तर मान्छेले के भएर आज नबुझेको, होइन, कन्फ्युजन भइरहेको म जान्दिनँ पनि। आज धेरैजना मानिसको धेरैवटा यस्तो जमत पनि छ, एउटा यस्तो जमत पनि छ कि जब हामीले येशूलाई ग्रहण गऱ्यौँ तब चाहिँ हामी पवित्र आत्माको बप्तिस्मा भइसकेको छौँ। जब येशूलाई ग्रहण गऱ्यौँ नि, तब चाहिँ हाम्रो पवित्र आत्माको बप्तिस्मा हामीले पाइसकेको छौँ, भइसकेको छौँ, होइन? अनि उनीहरूले पनि भनिरहेको हुन्छ कि अब बाइबलिकल तरिकाले उनीहरूले बताइरहेको हुन्छ कि एफिसी 4:30 पदलाई पनि दाबी गरिरहेको हुन्छ, दोस्रो कोरिन्थी 1:22 पदलाई पनि दाबी गरिरहेको हुन्छ कि we are sealed by the Holy Spirit.
Holy Spirit, हजुर।
है, पवित्र आत्माको छाप लागेको छ, मोहर लागिरहेको छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, होइन? पवित्र आत्मा हामीले पाइसकेको छौँ। जब हामीले क्रिस्टलाई चिन्यौँ, जब हामी नयाँ सृष्टि भयो, पवित्र आत्मा हामीमा छ, किन चाहिँ हामी पवित्र आत्माले भरिनु भन्ने मान्छेकोमा धेरैचोटि प्रश्न छ नि, होइन? के भएर यो कुराहरू आएको? के तपाईँ र मैले येशूलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले पवित्र आत्माको बप्तिस्मा त्यतिखेर भइ पठाउँछ कि पठाउँदैन होला? त्यतिखेर हुन्छ कि हुँदैन होला? अलिकति यो विषयमा तपाईँले बाइबल यो विषयमा के भन्छ अलिकति क्लियरेन्स गरिदिनुहोस् न।
यस विषय लिएर म अलिकति लामो समय लिएर भन्न चाहन्छु। जब प्रभु यीशु ख्रीष्टको मृत्यु भयो र उहाँ फेरि पनि जी उठ्नुभयो, जब उहाँ क्रुसमा मरेर जी उठ्दाखेरि चाहिँ पापको ज्याला चाहिँ उहाँले तिरिसक्नुभयो।
हजुर हजुर
हाम्रो निम्ति पापको निम्ति चाहिँ बलिदान भइसक्नु भएको थियो।
हजुर
अर्को भाषामा भन्नु हो भनेदेखि चाहिँ उद्धारको कार्य चाहिँ प्रभु यीशु ख्रीष्टले क्रुसमा सिध्याएर अथवा क्रुसमा मरेर फेरि पनि जीवित भएर फर्किसकेपछि उहाँले उद्धारको कार्यलाई चाहिँ सिधाइसक्नु भएको थियो। अनि यो उद्धारको कार्यलाई सिधाइसकेर चाहिँ जब उहाँले आएर यूहन्ना 20:22 पदमा उहाँले भन्नुभयो, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्माले हो भनेर,
हजुर।
पवित्र आत्माले हो भनेर भयो। हामी
जब येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएपछि, होइन, पुनरुत्थान हुनुभयो, तब चाहिँ
हजुर पुनरुत्थान भइसकेर अर्को भाषामा भन्नु भने चाहिँ के अरे उद्धारको कार्यलाई जे जे पनि गर्नुपर्ने थियो उद्धारको निम्ति, त्यो गरिसकेपछि चाहिँ चेलाहरूले के फुकेर भन्नुभयो पवित्र आत्माले हो भनेर।
हजुर हजुर
अर्को भाषामा भन्नु हो भने चाहिँ यदि त्यस बेलादेखि यता प्रभुको चेलाहरू मरेको भएदेखि स्वर्गीयमा जान्थ्यो, किनभने उद्धारको कार्य सिद्धिसकेको थियो।
हजुर हजुर हजुर
चाहिँ हामीले साधारण भाषामा अहिले हाम्रो चर्चमा चल्ती भाषामा भन्नु हो भने चाहिँ उनीहरूले नयाँ जन्म पाइसकेको थियो।
हजुर
अब यो नयाँ जन्म पाइसकेको चेलाहरूलाई चाहिँ आएर यीशु ख्रीष्टले प्रेरित 1 अध्यायको 4 पदमा भन्नुहुन्छ, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, जो चाहिँ पवित्र आत्माको विषयमा उहाँले भन्नुभएको थियो।
हजुर
अनि 8 पदमा त्यही अध्यायको प्रेरित 1 अध्यायको 8 पदमा लेखेको छ कि तर यीशु ख्रीष्टले भन्नुहुँदैछ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, समरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
हजुर।
कसलाई भन्नुहुँदैछ उहाँले? चेलाहरूलाई।
चेलाहरूलाई।
कस्तो किसिमको चेलाहरूलाई? जसले नयाँ जन्म पाइसकेको थियो।
हजुर
बुझ्नु नि? फेरि तपाईँ भन्नुहुन्छ होला, त्यति बेलासम्म त पवित्र आत्मा आएको थिएन नि त, यो त पेन्टिकोसको दिनको अगाडिको कुरा हो भनेर हामी कतिजनाले भन्छौँ।
हजुर
र त्यही चेलाहरूले हामी हेऱ्यौँ भनेदेखि प्रेरित 2 अध्यायमा हेऱ्यौँ भनेदेखि के अरे पवित्र आत्मालाई पाए र तिनीहरू पवित्र आत्मालाई पाएर तिनीहरू के अरे विभिन्न भाषामा बोले भनेर हामी प्रेरित 2 अध्यायमा देख्न सक्छौँ। ठिकै छ, लो भयो अरे यिनीहरू चाहिँ अब यो चेलाहरूले त्यो चेलाहरूलाई प्रभु यीशु ख्रीष्टले यरूशलेमबाट कतै नजानु तर पवित्र आत्मालाई पर्खेर बस्नु भन्दाखेरि चाहिँ उनीहरू त्यति जेलसम्म चाहिँ पवित्र आत्मा आइसक्नु भएको थिएन अरे। अब लौ त्यतै राखौँ।
हजुर
तर अर्को बाइबलको घटनाहरूलाई हामीले हेर्दाखेरि चाहिँ के चाहिँ पाउँछौँ भनेदेखि चाहिँ जब तपाईँ प्रेरित 8 अध्यायको सम्पूर्ण अध्यायलाई पढ्नुहुन्छ, त्यहाँ एउटा घटना घटेको छ। जब यरूशलेममा के अरे सङ्कष्ट के अरे सतावट आएको कारणले गर्दाखेरि चाहिँ विश्वासीहरू तितर बितर भएर जाँदाखेरि चाहिँ फिलिप चाहिँ सामरीमा गएर प्रचार गर्छ। अनि फिलिपद्वारा चाहिँ त्यहाँ चिन्ह चमत्कार र अचम्मको कामहरू देख्छ। अनि त्यहाँका मान्छेहरूले फिलिपले प्रचार गरेको र उसद्वारा अचम्मको कामहरू भएको देखेर चाहिँ धेरैजना मानिसहरूले विश्वास गरे।
हजुर।
अनि तीमध्येमा चाहिँ एउटा सिमोन झाँक्री भन्ने पनि उसले पनि विश्वास गरेको थियो। म तपाईँहरूको माझमा प्रेरित 8 अध्यायको 12 पददेखि पढ्दैछु। तर जब तिनीहरूले परमेश्वरको राज्य र यीशु ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। यो बप्तिस्मा लिइसकेको मान्छे भनेको चाहिँ हरेक मान्छेहरू यहाँ भएको, यहाँ वर्णन गरिएको मानिसहरूले चाहिँ नयाँ जन्म पाइसकेको थियो, उनीहरूको उद्धार भइसकेको थियो।
हजुर। हजुर।
र आज यदि इफिसी 4:30 पद अनुसार उनीहरू पवित्र आत्माले छाप लागिसकेको त्यतिमै भयो भनेर भनेको भए त्यहाँदेखि उता अर्को अध्याय, अर्को पद आउने नै थिएन।
हजुर।
तर अर्को पदमा के लेखिएको छ भने चाहिँ 13 पदमा यसो लेखेको छ, सिमोन आफैले पनि विश्वास गर्यो, त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मको काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो, अचम्म लाग्यो।
हजुर।
अब फेरि 14 पदमा यसो लेखेको छ, सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनी कहाँ पठायो।
हजुर।
जब यो खबर पुग्यो कि यरूशलेम त्यहाँ त्यस बेलाको एउटा हेडक्वार्टर भनौँ, जहाँ चाहिँ प्रभुको चेलाहरू बस्थ्यो, त्यहाँ चाहिँ खबर पुग्यो कि सामरियाका मानिसहरूले पनि यीशु ख्रीष्टलाई विश्वास गरे र बप्तिस्मा लिए भनेर पनि, बप्तिस्मा लियो भनेर पनि उनीहरूले सुन्यो।
हजुर।
सुनेपछि उनीहरूले एउटा विशेष कामको निम्ति पत्रुस र यूहन्नालाई सामरियामा पठाएको हामी पाउँछौँ।
हजुर।
के को लागि? यहाँ हेर्नुहोस् है, अब पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे।
हजुर।
अचम्म लाग्दो कुरा, उनीहरूले चाहिँ त्यो सामरियाका मानिसहरू जसले नयाँ जन्म पाइसकेको थियो, जसले उद्धार पाइसकेको थियो, जसले चाहिँ बप्तिस्मा लिइसकेको थियो, त्यस्ता मानिसहरूले चाहिँ के अरे पवित्र आत्मा पाओस् भनेर चाहिँ फेरि पत्रुस र यूहन्नालाई चाहिँ त्यो एउटा विशेष मिसन दिएर चाहिँ पठाएको हामी त्यहाँ बाइबलमा पाउँछौँ।
हजुर।
अनि अझै पनि तलतिर पढ्यौँ भनेदेखि उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। किनभने, यहाँ सुन्नुहोस् है, किनभने त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ अथवा पवित्र आत्मा आउनुभएको थिएन। तिनीहरूले बप्तिस्मा प्रभु यीशुको नाउँमा मात्र भएको थियो। उनीहरूको बप्तिस्मा मात्रै भएको थियो, तर उनीहरूमाथि पवित्र आत्मा आएको थिएन।
हजुर।
यो दुधको दुध पानीको पानी छ यहाँ त।
हजुर। हामीलाई त बाइबलले यो कुरा बताउँछ।
के कसो दुधको दुध पानीको पानी कि पवित्र आत्माले भरिपुरी पाउनु र नयाँ जन्म पाउनु दुईटा कुरा हो भनेर।
हजुर। हजुर, एउटै कुरो त होइन, यहाँ त प्रष्ट कुरा लेखेको छ।
एउटा कुरा त होइन यहाँ त। यो त एउटा साधारणभन्दा साधारण मान्छेले पनि सरर पढ्दाखेरि हिब्रू ग्रिकदेखि लिएर स्कलर्सको त्यो ठुलो ठुलो स्कलरहरूको भनाइ, अनेक कन्कर्डेन्सहरू, बाइबल डिक्सनरीहरू ल्याउनै परेन नि।
हजुर। तर अहिले हामी हेर्छौँ भने अनक्यारिस्मेटिक यी कुरालाई विश्वास गर्दैन नि होइन। उनीहरूले भन्छ कि जब हामीले नयाँ जन्म पायौँ तब चाहिँ हामीले पवित्र आत्मा पाइसकेको छौँ।
हजुर हजुर
अब हामीलाई already we are sealed by the Holy Spirit, किन चाहिँ हामी भरिनुपर्छ?
हजुर
हामीले पवित्र आत्मा पाइसकेको छौँ, किन चाहिँ भरिनुपर्छ भन्ने उनीहरूले तर्क वितर्क गर्छ नि होइन।
हजुर।
उनीहरूले आफ्नो विचार राख्ने काम गर्छ नि। तर यो बाइबलमा त प्रष्ट कुरा लेखेको छ होइन, प्रष्ट कुरा लेखेको छ नि होइन।
तपाईँले प्रेरित 19 अध्यायमा गयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ।
हजुर।
अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। चेला भन्ने बित्तिकै प्रभु यीशु ख्रीष्टलाई पछ्याउने मान्छेहरू हामी बुझ्छौँ।
हजुर।
अनि तिनले अथवा पावलले तिनीहरूलाई सोध्यो, त्यो चेलाहरूलाई सोध्यो, जब तिमीहरूले विश्वास गर्यो के तिमीहरूले पवित्र आत्मा पायौ? यो एउटा प्रश्न यस्तो किसिमको सरल छ, सजिलो छ कि नयाँ जन्म पाइसकेको। याद गर्नुहोस्, तपाईँ तलतिर अरू कन्टेक्समा पढ्दाखेरि यो मान्छेहरूको उद्धार भएको थिएन भनेर भन्नुहुन्छ होला, तर पावलको नजरमा र पावलको बुझाइ अनुसार र पावलको भनाइ अनुसार चाहिँ यस बेला चाहिँ ती चेलाहरूले यीशु ख्रिस्टलाई विश्वास गरेर बप्तिस्मा लिएर उनीहरू चाहिँ एकदमै प्रभुको चेला भएको हो भन्ने उनीहरूको के अरे पावलले बुझेको थियो।
हजुर।
अनि त्यो पावलको नजरमा नयाँ जन्म पाइसकेको मान्छेहरूलाई तपाईँले विश्वास गरेर पवित्र आत्मा पाउनुभयो है, पवित्र आत्माले भरिनुभयो भनेर प्रश्न गर्दैछ यहाँ।
भनेर प्रश्न गरेको छ। हजुर।
पावलको नजरमा पावलले के बुझ्दैछ? पवित्र आत्मा पाउनु र पवित्र आत्माले भरपुर हुनु र नयाँ जन्म पाउनु चाहिँ बेग्ला बेग्लै अनुभव हो भन्ने कुरालाई हामी यहाँ पनि देख्न सक्छौँ।
हजुर।
हामीले अर्को उदाहरण हामी प्रेरित 9 अध्यायमा तपाईँले जानुभयो भनेदेखि त्यहाँ तपाईँले त्यहाँ पाउनुहुन्छ पावलको परिवर्तन अथवा पावलले नयाँ जन्म पाएको कुरालाई।
हजुर।
दमिशकको बाटोमा जाँदा जाँदै जब उसमाथि एउटा ज्योति चम्क्यो र उसले एउटा आवाज सुन्यो कि साउल साउल त किन मलाई सताउँछस् भनेर प्रभु यीशु ख्रिस्टको आवाज सुन्ने बित्तिकै प्रभु यीशु ख्रिस्ट चाहिँ साँच्चै उद्धारकर्ता र मुक्तिदाता रहेछ भनेर उसले त्यति बेला नै प्रभुलाई ग्रहण गरे।
हजुर।
अनि उसलाई चाहिँ हननिया कहाँ पठाइयो।
हजुर।
अनि हननियामा चाहिँ किन चाहिँ पठाएको भन्दाखेरि चाहिँ सुन्नुहोस् है ल। जब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु यीशु तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाउन् र तिमी पवित्र आत्माले भरिपूर हौ भनी मलाई पठाउनु भयो।
हजुर।
परमेश्वरले हननियालाई पावलले दृष्टि पाउनुको लागि मात्र होइन, तर पवित्र आत्माले भरिनुको लागि पनि हात राखिदिनको निम्ति त्यहाँ पठाएको, स्पेसल मिसनले पठाएको कुरा हामी पाउँछौँ। एफिसी 4 अध्यायको 30 पद अनुसार पवित्र आत्मा चाहिँ ग्रहण गरेको दिनै पाउँछ भनेर जानेको भएदेखि यो हननियालाई त्यो कामको निम्ति परमेश्वरले किन पठाइराख्नु?
हजुर।
त्यो किन अब आँखा दृष्टि पाउन् भन्ने मात्रै हुन्थ्यो नि, पवित्र आत्मा भरिनु भन्ने चाहिँ किन भयो त?
हजुर, हजुर। हजुर।
त्यहाँ पनि हामी देख्छौँ कि प्रभु यीशु के अरे पवित्र आत्माले भरिनु र नयाँ जन्म पाउनु चाहिँ दुईटा कुरा हो भनेर, अलग अलग हो भन्ने कुरालाई हामी त्यहाँ देख्न सक्छौँ।
हजुर।
र बाइबलमा थुप्रै अरू अरू उदाहरणहरू पनि छ। तीमध्येमा मेरो अनुभव र प्रायः जस्तो जसले पवित्र आत्माको भरपुरीलाई पाएको छ उनीहरूले पनि अनुभव गरेको छ कि पवित्र आत्माले भरिनु भन्ने बेग्लै कुरा हो र के अरे नयाँ जन्म पाउनु भन्ने कुरा चाहिँ बेग्लै हो भन्ने कुरालाई धेरैजनाले अनुभव गरेको छ।
हजुर।
त्यो हाम्रो अनुभव डक्ट्रिन होइन, फेरि हामीले गरेको अनुभवले हामी डक्ट्रिन बनाउन सक्दैनौँ, तर हामीले गरेको अनुभव यदि बाइबलसँग मिल्छ भनेदेखि त्यसलाई हामी पत्याउनु पर्छ।
हजुर। किनकि नयाँ जन्म पाउँदैन पवित्र आत्मा इन्भल्भ हुनुहुन्छ नि होइन, सेल्भेसनमा पनि, तर भरिनुमा पनि पवित्र आत्मा इन्भल्भ छ यहाँ चाहिँ।
हजुर
हजुर।
हजुर हजुर हजुर।
तर मान्छेले यो कुरालाई मात्रै नबुझेको अलिकति होइन।
मैले प्रभु यीशु ख्रिस्टलाई त्यति बेलाको जमानामा ग्रहण गराउने, ल ग्रहण गर्नुपर्छ, सिनर्स प्रेयर भन्नुपर्छ भन्ने चलन थिएन। अब पास्टरहरू त देखेको थिएन हामीले त्यति बेला, विश्वासीहरू नै थिएन भुटानमा। मैले यति कुरा जानेको थियो कि यीशु ख्रिस्ट चाहिँ साँचो परमेश्वर हो, उहाँलाई विश्वास गऱ्यो भने स्वर्गीय जान्छ।
हजुर।
1981 लगभग नोभेम्बर महिनाको हुनुपर्छ, 1981मा मैले यीशुलाई विश्वास गरेको त्यसरी।
हजुर।
तर मैले पवित्र आत्मा भनेको चाहिँ त्यो 81देखि लिएर 1985, जो चाहिँ 5 वर्ष पछाडि, लगभग 5 वर्ष पछाडि चाहिँ मैले पवित्र आत्माको भरपुरी पाएको।
हजुर। हजुर।
मलाई उद्धार भइसक्यो त्यो मेरो पहिले नै, मलाई निश्चित थाहा थियो कि प्रभु म मऱ्यो भने तपाईँ कहाँ जान्छु भनेर।
हजुर। हजुर।
तर पवित्र आत्माको भरपुरी चाहिँ मैले लगभग 5 वर्ष पछाडि मात्रै पाएको।
हजुर। आज धेरैजना मान्छेले प्रश्न पनि गर्छ नि, किन चाहिँ हामी पवित्र आत्माको बप्तिस्मा हुनुपर्छ अथवा किन हामी पवित्र आत्माले भरिनुपर्छ?
पवित्र आत्मा बिना हामी केही पनि गर्नु सक्दैनौँ।
हजुर।
तपाईँले पवित्र आत्मा बिना म्यानेजमेन्टद्वाराको स्किलहरूद्वारा पनि कतिवटा कामहरू गर्नु सक्नुहुन्छ सायद, तर पवित्र आत्माले हामीलाई कैयौँ कुराहरू सिकाउनुहुन्छ।
हजुर।
सायद तपाईँले पवित्र आत्माले भरिएको मान्छेहरूको जीवनलाई देखेर तपाईँ हरेस लागेको होला, त्यसैले गर्दाखेरि कतिवटा कुराहरू तपाईँले यो गर्नुहुन्न, पत्याउनुहुन्न।
हजुर।
म मेरो आफ्नो जीवनलाई म हेर्छु।
हजुर।
म एउटा साँच्चै भन्नुपर्दाखेरि धेरै नपढेको मान्छे, एकदमै कम्ती पढेको, म एउटा गाउँबाट आएको मान्छे, गाउँ बस्तीमा हुर्केर बढेको, गोठमा बसेको, हलो जोतेर भारी बोकेर घाँस दाउरा गरेर गाउँबाट आएको मान्छे।
हजुर। हजुर।
तर परमेश्वरको पवित्र आत्माको नियन्त्रणमा जब हिँड्नु थालेँ नि, उहाँले मलाई जुन कुराहरू देखाउनुहुन्छ, जुन कुराहरू बताउनुहुन्छ, जुन कुराहरूले मतलब उहाँले कम्युनिकेट गर्नुहुन्छ नि, म छक्क पर्छु।
हजुर। हजुर।
मण्डलीदेखि लिएर, मण्डलीको कुरादेखि लिएर, जीवनको कैयौँ कुराहरूदेखि लिएर धेरै कुरामा परमेश्वरले निर्देशन दिनुहुन्छ।
हजुर।
एउटा पवित्रताको जीवन बिताउने कुरामा पनि उहाँले निर्देशन दिनुहुन्छ।
हजुर।
मैले अघि नै तपाईँलाई भनेको थिएँ, पवित्र आत्माले चाहिँ आएर जबरजस्ती पाप गर्नुदेखि रोक्नुहुन्न, तर सही हो कि गलत हो भनेर उहाँले पक्का बताउनुहुन्छ।
हजुर। हजुर।
यदि त्यो आवाजलाई सुनेर त्यो पवित्र आत्माको अगुवाईमा तपाईँ हिँड्नुभयो भने नि, पवित्र आत्मा तपाईँको निम्ति यति साह्रो नजिकको मित्र भएर जान्छ कि के भनौँ, अब वर्ड्स नै छैन एक्सप्लेन गर्ने।
हजुर। हजुर, त्यसै कारण त यूहन्ना 14:26 पदले पवित्र आत्मा सल्लाहकार हुन्छ, शिक्षकहरू हुन्छ, होइन, काउन्सिलर हुन्छ, सल्लाहकार हुनुहुन्छ। उहाँले हामीलाई कुन बाटोमा हिँड्नुपर्ने, के गर्नुपर्ने, उहाँले डिरेक्सन दिनुहुन्छ, किनकि बाइबलले बताएको छ नि, होइन? तर अहिले हामी हेर्छौँ भने किन आज धेरैजना मानिसले प्रश्न गरिरहेको हुन्छ, किन पवित्र आत्माले बप्तिस्मा हुनु आवश्यक? किनकि बाइबलले प्रष्ट कुरा लेखेको छ नि, येशू स्वयंले भन्नुभयो, "Be baptized with the Holy Spirit" भनेको छ नि, होइन? किनकि हामी हेर्छौँ भने प्रेरित 1:4 पद तपाईँले पढ्दै जानु, प्रेरित 1:5 पद पनि येशूले जोड दिनुभएको छ नि, थोरै दिनमा तिमीहरू पवित्र आत्माको बप्तिस्मा हुनेछ भनेको छ। यहाँ येशूले जोड गर्नुभयो भने त अब हामीले प्रश्न गर्ने कुरो तै हुँदैन, होइन?
अर्को कुरा तपाईँले उदाहरणको रूपमा देख्यौँ भनेदेखि पत्रुसलाई तपाईँले हेर्नु सक्नुहुन्छ, जो एउटा क्यारिस्मेटिक सर्कलमा यो भइराखेको कुरा हो, मतलब सबैलाई थाहा भएको कुरा हो। तर पत्रुस पवित्र आत्माले भरपुर हुनुभन्दा अगाडि दुईचोटि गिरेको मान्छे।
हजुर।
एकपल्ट प्रभुलाई डिनाइ गरेर अर्कोचोटि ऊ चाहिँ अब आफ्नै पेसामा, पुरानो पेसामा फर्केर गएको।
हजुर, हजुर।
बाइबलमा हेर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टसँग भेट्दाखेरि चाहिँ ऊ नाङ्गै थियो अरे, खोलामा, के अरे, समुद्रमा पानीमा फाल हानेको कुरा हामी देख्छौँ।
हजुर।
त्यसको मतलब उसको जीवनमा त्यो पापहरू दोहोरिनु थालेको थियो।
हजुर।
पत्रुस एउटा डर छेरुवा थियो।
हजुर।
अरूको छामुमा चाहिँ निकै हुँ भनेर देखाउनु खोज्थ्यो, तर जब एउटा सानो स्त्रीसँग, एउटा केटीसँग पनि डराएर प्रभु यीशु ख्रीष्टलाई इन्कार गरेको कुरा हामी बाइबलमा देख्छौँ।
हजुर।
तर तपाईँले हेर्नुभयो भने त्यही पत्रुस चाहिँ जब पवित्र आत्माले भरे नि, पेन्टिकोसको दिन जब त्यही पत्रुस पवित्र आत्माले भरे, त्यहाँदेखि लगभग 5-6 अध्यायमा पुग्ने बेलामा के भन्यो उसले?
हजुर।
त्यहाँको हाकिमहरूलाई, ठुलो ठुलो त्यहाँको उसलाई जेलमा लाएर मार्नु सक्ने हाकिमहरूलाई भन्दैछ, तपाईँ आफै भन्नुहोस् कि हामीले परमेश्वरको कुरा सुन्नु कि तपाईँहरूको कुरा सुन्नु?
हजुर। हजुर।
हामीले देखेको कुरा र सुनेको कुरा नभनिकन चुप लागेर हामी बस्नु सक्दै सक्दैनौँ।
हजुर।
जेलखानामा गएर जाँदाखेरि नि मात्रै भोलि मार्नुपर्ने छ भनेदेखि आज कसलाई चाहिँ निन्द्रा लाग्छ हौ?
हजुर।
तर पत्रुस त मजाले निदाइराखेको थियो अरे। त्यो चाहिँ के थियो भनेदेखि चाहिँ जब उनीमाथि चाहिँ पवित्र आत्माको शक्ति आयो नि, ऊ एक्स्ट्रा अर्डिनेरी मान्छे भएर गयो।
हजुर, अर्डिनरीबाट एक्स्ट्रा अर्डिनरी भयो।
एक्स्ट्रा अर्डिनरी भयो।
हजुर।
अनि अन्तमा हामीले हेऱ्यौँ भनेदेखि पत्रुस यतिसम्म परमेश्वरलाई प्रेम गर्ने र परमेश्वरको बाटोमा हिँड्ने भयो कि येशू ख्रीष्टको निम्ति उनी शहीद बन्नु पनि सके।
हजुर।
त्यो पवित्र आत्माले चाहिँ त्यो शक्ति हामीलाई दिनुहुन्छ।
हजुर, हामी हेर्छौँ भने अब येशू आफै पनि, येशू स्वयं पनि हामी हेर्छौँ भने पवित्र आत्माले भरिपूर्ण हुनुभएको हामी कुरालाई हामी प्रष्ट कुरा बाइबलमा देख्न सक्छौँ। किनकि हामी हेर्छौँ भने मत्ती 3:16-17 पदमा प्रष्ट कुरा लेखेको छ नि, होइन? जब येशू ख्रीष्ट यर्दन नदीमा बप्तिस्मा लिनुभयो भन्छ, तब स्वर्गीय उघ्रियो भन्छ नि, होइन? अनि परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देखेँ भनेको छ। तब चाहिँ स्वर्गबाट यस्तो बाणी आयो भन्छ, यो चाहिँ मेरो परमेश्वरको पुत्र हुन्, प्रिय पुत्र हुन्, म उसँग प्रसन्न छु भनेर स्वर्गीयबाट आवाज आएको कुरालाई पाउन सकेको छौँ। अनि हामी हेर्दै गयो भने जब येशू ख्रीष्टले पनि 30 वर्ष उहाँले केही पनि गर्नु भएन नि, साइलेन्ट बस्नुभएको छ।
साइलेन्ट बस्नुभयो।
तर जब 30 वर्षको एजमा जब पवित्र आत्माले भरिपूर्ण हुनुभयो, जब उहाँ चाहिँ पवित्र आत्माको बप्तिस्माले भरिपूर्ण हुनुभयो, तब चाहिँ उहाँले मिराकल्सको कामहरू पनि गर्नुभएको छ नि 3.5 वर्ष।
हजुर।
किन चाहिँ येशू ख्रीष्टले अगाडि गर्नु भने उहाँ पवित्र आत्माले भरिपूर्ण भएको थिएन।
हजुर
त 30 वर्षपछि चाहिँ 3.5 वर्षको लागि सेवकाको लागि तयारीको लागि पनि उहाँले के भन्नु पवित्र आत्माको बप्तिस्मा लिनु चाहिँ उहाँकोमा आवश्यकता कुरालाई हामी यही कुरा देख्न सक्छौँ होइन।
हजुर हजुर
अनि हामी हेर्दै गयो भने प्रेरित 10:38 पद त हामीलाई बाइबलले प्रष्ट कुरा लेखेको छ नि होइन। यहाँ लेखेको छ कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो।
अभिषेक गर्नुभयो,
जब येशू ख्रीष्ट चाहिँ पवित्र आत्मा र शक्तिले अभिषेक हुनुभयो तब चाहिँ उहाँले बाइबलले लेखेको छ कि उहाँले सुकर्म गर्दै भनेको छ, दियाबलसलाई पेलेकालाई निको पार्दै हिँड्नुभयो।
निको पार्दै हिँड्नुभयो। हजुर,
अनि हामीले जब पवित्र आत्माले मात्र हामीलाई चाहिँ हेल्प गर्छ कि सहयोग गर्छ कि हामीलाई दियाबलसबाट पेलेकाहरूलाई पनि होइन निको पार्नको निम्ति के गर्ने हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा हामी प्रष्ट कुरा पनि हामी पाउन सक्छौँ नि होइन।
हेल्प गर्नुहुन्छ। यसमा म अलिकति क्लियर के गर्न चाहन्छु भने चाहिँ कन्फ्युजन चाहिँ मान्छेहरूकोमा कहाँ हुन्छ भने चाहिँ एकपल्ट पवित्र आत्माले भरिएपछि फेरि पनि अब उनीहरू भरिनु पर्दैन भन्ने कुरामा अलिकति अनि मान्छेकोमा कन्फ्युजन छ।
हजुर
अनि त्यसबाट के हुन्छ भने खै त अन्त पवित्र आत्माले भरेको मान्छेहरूले पनि अन्त जिन्दगी त कति छाडै चलाइ बिताइराखेको छ त भन्ने छ नि।
हजुर
र पवित्र आत्मालाई जब तपाईँ भरिनुहुन्छ, तपाईँ आउनुहुन्छ, त पवित्र आत्मा हामीमा आएर बास बसेपछि पवित्र आत्माले हामीलाई जुन प्रकारले अगुवाई गर्दै लानुहुन्छ नि, त्यो अगुवाईमा हामीले हिँड्नु सिक्यौँ भने मात्रै हामी त्यो कुरामा, त्यो शक्तिशाली सेवकाईमा हामी बढ्दै जान सक्छौँ।
हजुर हजुर
तर पवित्र आत्माले ऐ आज त्यो के अरे कसैको कुरा गर्दै गर्दाखेरि भित्र पवित्र आत्माले नभनाई त्यसरी अर्काको कुरा गर्नु हुँदैन भनेर भन्दा भन्दै पनि गरी पठायो भने चाहिँ के हुन्छ भने चाहिँ त्यो पवित्र आत्माको आवाज र डाइरेक्सन चाहिँ हामीमा कम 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 हुँदै जान्छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि मान्छेहरूले गल्ती गरी पठाएको चाहिँ त्यो हो।
हजुर। अनि हामी हजुर भन्नुहोस् न।
यसको विषयमा थुप्रै छ टिचिङ, यदि तपाईँले सुन्नु चाहनुहुन्छ भने चाहिँ परमेश्वरको आवाजलाई कसरी सुन्ने भन्ने विषयमा यो राम्रो टिचिङ छ। तर तपाईँ आफैले पनि खोजी गर्नु सक्नुहुन्छ कि पवित्र आत्मा हामीसँग कम्युनिकेट गर्नुहुन्छ, तर यदि हामीले उहाँको आवाजलाई सुनेनौँ, वास्ता गरेनौँ, बेवास्ता गऱ्यौँ, बाइबलमा लेखे जस्तै है उहाँको आत्मालाई निभायौँ, सन्ताप दियौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा त्यो पवित्र आत्माको कामले कम्ती हुँदै जान्छ। हामी अन्य भाषा बोलौँला अरे, शैतानलाई प्रार्थना गर्दाखेरि डाँटेर उयो गरौँला अरे, तर त्यो जुन पवित्र आत्माको शक्तिको काम हुनुपर्ने थियो त्यो चाहिँ कम हुँदै जान्छ।
हजुर, किनकि हामीलाई बाइबलले रोमी 8:14 पदले जो चाहिँ परमेश्वरको सन्तति चाहिँ पवित्र आत्माद्वारा डोरीका हुनुपर्छ भनेको छ नि। अब हामीले पवित्र आत्माले हामी डोरिनु पनि पऱ्यो, भरेपछि त हामीले डोरिनु पऱ्यो नि उहाँको।
भरिनु मात्र होइन, डोरिनु पनि पर्यो।
हजुर, डोरिनु पनि पऱ्यो, किनकि हामीलाई बाइबलले प्रष्ट कुरा पनि हामीलाई सिकाएको हामी पाउन सक्छौँ नि।
हजुर।
त्यसै कारण हामी हेर्छौँ भने इफिसी 5:18 पद पनि प्रष्ट कुरा लेखेको छ नि, दागमागले नमात्याउ होइन, तर पवित्र आत्माले भरिपूर्ण भएछ, be fill with the Spirit भनेको छ।
तर परिपूर्ण हो।
यहाँ पनि जोड गरेको छ। हामी दैनिक रूपमा त हामी भरिनु त आवश्यक पर्छ, एकचोटि भरेर मात्रै भएन, हामी दिने चाहिँ हामी पवित्र आत्माको शक्तिमा हामीले के हुनु पर्यो, भरिरहनुपर्छ, रिन्यू भइरहनु पऱ्यो नि।
हजुर
जसरी आज हामी हेर्छौँ भने गाडी बिग्रियो भने हामी गाडीलाई पनि किनेपछि हामी सर्भिस गर्छौँ होइन। त्यसरी नै हाम्रो जीवनमा पनि हामीले पवित्र आत्मालाई welcome गरिरहनु पऱ्यो होइन, स्वागत गरिरहनु पऱ्यो। तब चाहिँ हाम्रो जीवनमा प्रभुले पनि पवित्र आत्माले डिरेक्सन दिनुहुन्छ, उहाँले सिकाउँदै जानु पनि हुन्छ नि होइन।
हजुर हजुर हजुर।
हजुर, हामी हेर्छौँ भने येशूलाई पनि परीक्षा आएको थिएन होइन, तर पनि उहाँलाई के गर्नु पवित्र आत्माद्वारा चाहिँ उहाँलाई के गर्नुभयो, त्यो शक्ति दिनुभयो नि त्यो विजय हुनको निम्ति पनि।
शक्ति दिनुभयो।
त्यसै कारणले हामी किन पवित्र आत्माले भरिन आवश्यक, किनकि स्वयं येशूले पनि हामीलाई जोड गर्नुभएको छ कि पवित्र आत्माले भरिपूर्ण हो।
हजुर हजुर
किनकि एफिसी 5:18 पदले पनि लेखेको छ कि be fill with the Spirit. त्यसै कारण चाहिँ हामी पवित्र आत्माले भरिन आवश्यक छ होइन पास्टर?
हजुर हजुर।
अब अर्को कुरो चाहिँ आज हामी धेरैजना मानिसले कोमा पनि एउटा प्रश्न छ कि पवित्र आत्माले भरेको व्यक्तिले अन्य भाषा बोल्छ कि बोल्दैन भन्ने पनि प्रश्न छ नि होइन। पास्टर बाबा, अन्य पवित्र आत्माले भरेको व्यक्ति अन्य भाषा बोल्छ कि बोल्दैन, बाइबल यो विषयमा के भन्छ
बाइबलमा हेऱ्यो भनेदेखि त पेन्टिकसको दिन नै जब पवित्र आत्मा उनीहरूमाथि ओर्ले तब अन्य भाषा बोलेको छ।
पढिदिनुहोस् न।
दुई अध्यायमा हामीले हेऱ्यौँ भने त्यो स्पष्ट प्रकारले हामी पाउन सक्छौँ।
प्रेरित 2 तपाईँको 1 देखि। हजुर हजुर
जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
हजुर
सबैजना पवित्र आत्माले भरिए भरिए।
हजुर।
र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
हजुर।
तपाईँ भन्नुहुन्छ होला, यो त पेन्टिकोसको के अरे पवित्र आत्मा फर्स्टचोटि आएको हो नि त हो भनेर।
हजुर, धेरैले प्रश्न पनि गर्छ।
त्यही हो।
हजुर।
हो, त्यो दिन बोले।
हजुर।
प्रमाणसहित उनीहरू त्यो दिन अन्य भाषामा बोले। तर तपाईँले हेर्नुभयो भनेदेखि त्यति बेला मात्रै, त्यो दिन मात्रै उनीहरू अन्य भाषा बोलेन।
हजुर, अब यो हजुर, अलिकति यहाँ म जोड्नु मन पऱ्यो।
तपाईँले खोज्दै गयो भनेदेखि विभिन्न ठाउँमा तपाईँले पाउनुहुन्छ। कर्नेलियसको घरमा।
हजुर।
अब पावलको 9 अध्यायमा भनौँ न, 9 अध्यायमा पावलले त्यहाँ अन्य भाषा बोल्यो पवित्र आत्माले भर्ने बेलामा भनेर लेखिएको छैन।
हजुर।
तर तपाईँले के अरे पहिलो कोरिन्थी 14 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि तिमीहरू सबैभन्दा बेसी म अन्य भाषाहरूमा बोल्छु भनेको छ।
हजुर।
बाइबलमा अन्य भाषाको विषयमा सिकाउने, सबैभन्दा बेसी सिकाउने व्यक्ति नै पावल हो।
हजुर।
पावल पवित्र आत्माले भरिए अनि अन्य भाषामा बोले।
हजुर।
तपाईँ 8 अध्यायमा जानुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि चाहिँ जब सामरियाका मानिसहरूले चाहिँ पवित्र आत्मा पाए नि, सामरियाका मानिसहरूले पवित्र आत्मा पाए तर तिनीहरूले अन्य भाषा बोलेन त, मेन्सनै छैन त्यहाँ।
प्रश्न आउँछ। हजुर।
तर म तपाईँहरूको माझमा एउटा कुरा पढ्दैछु। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस यूहन्नालाई तिनी कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे।
हजुर।
किनकि तिनजेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूले बप्तिस्मा प्रभु यीशुको नाउँमा मात्र लिएको थिए।
हजुर।
तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए भनेको छ।
हजुर।
अनि तलतिर तपाईँले जब 18 पदमा पढ्नुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाउँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरू कहाँ रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्।
हजुर।
यहाँ एउटा अन्य भाषा बोलियो भन्ने शब्द प्रयोग गरिएको छैन।
हजुर।
तर घटना तपाईँले त्यहाँ देख्नुभयो भने के पाउनुहुन्छ भने चाहिँ there was a physical evidence that the people of Samaria received the Holy Spirit.
हजुर।
सामरियाका विश्वासीहरूले पवित्र आत्माले भरपुर भयो भनेर चाहिँ त्यहाँ एउटा भौतिक प्रमाण थियो।
हजुर।
जो चाहिँ देख्न सकिन्थ्यो, सुन्न सकिन्थ्यो, छाम्न सकिन्थ्यो।
हजुर।
जो कुरा चाहिँ यो सिमोनले देख्यो, यो झाँक्रीले, एक्स झाँक्री भनौँ न अहिले, उसले देख्यो।
हजुर।
अनि त्यो देख्ने बित्तिकै उसले के भन्दैछ, पैसा लिएर आएर चेलाहरूलाई दिएर, पत्रुस र यूहन्नालाई दिएर भन्छ, मलाई पनि त्यो शक्ति दिनुहोस् न।
हजुर।
कसरी चाहिँ जान्यो त यो सिमोनले उनीहरूले के अरे अन्य पवित्र आत्मा पायो भनेर? किनभनेदेखि त्यहाँ एउटा भौतिक फिजिकल एभिडेन्स, भौतिक प्रमाण थियो त्यहाँ।
हजुर।
अनि धेरै बाइबलका स्कलरहरूले भन्ने गर्छन् कि ती सामरियाका मानिसहरूले पनि, विश्वासीहरूले पनि पवित्र आत्मा पाउँदाखेरि अन्य भाषा बोले भनेर।
हजुर।
त्यहाँदेखि 9 अध्यायमा अघि नै हामीले पावलको कुरा गऱ्यौँ। हामीले पावलले त अन्य भाषा बोले। प्रेरित 19 अध्यायमा पनि तपाईँले पाउनुभयो भनेदेखि के पाउनुहुन्छ भने चाहिँ जब तिनीहरूले यीशुको नाउँमा बप्तिस्मा लिए तब तिनीहरूमाथि पावलले हात राखिदिए। म पढ्दैछु ल। तब पावलले भने, म 5 पददेखि पढ्दैछु ल। यो कुरा सुनेर उनीहरूले प्रभु यीशुको नाउँमा बप्तिस्मा लिए, तब पावलले उनीहरूमाथि हात राखे।
हजुर।
बप्तिस्मा लिइसकेको मान्छेहरूमाथि हात राखे पावलले।
हजुर।
है राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो।
हजुर।
त्यो बप्तिस्मा लिँदै गर्दाखेरि उद्धार भनेको त बप्तिस्मा लिनुभन्दा अगाडि नै हुने हो।
हजुर।
सिक्वेन्सलाई हेर्नुभयो भनेदेखि उद्धार, त्यहाँदेखि बप्तिस्मा हुने हो।
हजुर।
अनि यदि उद्धार पाएको दिन नै हामीले पाउनुपर्ने बप्तिस्मा छ सबै पाउनु भनेदेखि यी मान्छेहरू के त्यो के अरे पावलले उनीहरूमाथि हात राखे कामै थिएन, राखिदिए।
हजुर।
तब है यहाँ सुन्नुहोस्, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे।
हजुर।
हेर्नुहोस् है, तपाईँले पेन्टिकोसको दिन अन्य भाषामा बोलेको छ, सामरियामा छोडिदिउँ अरे अहिले अब ल फर इक्जाम्पलको लागि, उदाहरणको लागि प्रेरित के अरे 9 अध्यायमा पावलले अन्य भाषामा बोलेको छ।
हजुर। हजुर हजुर हजुर। 10 अध्यायमा पनि छ।
तपाईँ यहाँ 19 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँका विश्वासीहरूले अन्य भाषा बोलेको छ। अनि अर्को उदाहरण कर्नेलियसको घरमा प्रेरित 10 अध्यायको 46 पदमा उनीहरूले वचन सुन्दा सुन्दै उनीहरूले उद्धार पायो।
हजुर, प्रेरित 10 अध्याय। हजुर।
वचन सुन्दा सुन्दै उनीहरूले यीशुलाई विश्वास गर्यो, ग्रहण गर्यो। अनि त्यो ग्रहण गर्ने बित्तिकै उनीहरूमाथि अन्य भाषा के अरे पवित्र आत्मा ओर्ले र तिनीहरूले विभिन्न भाषामा बोलेर परमेश्वरको प्रशंसा गरे भनेर बाइबलमा लेखिएको छ।
हजुर।
प्रिय मित्र, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ यदि अन्य भाषा चाहिँ नि शैतानबाट हो भनेदेखि अन्य भाषाले चाहिँ हामीलाई परमेश्वरदेखि अलग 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 गर्दै लानुपर्ने हो। म मेरो आफ्नो अनुभवलाई डक्ट्रिन बनाउन चाहन्न, सिद्धान्त बनाउन चाहन्न, तर मेरो र मसँग हजारौँ हजारौँ मानिसहरूको गवाई छ कि जब बसेर घन्टौँसम्म अन्य भाषामा बोल्यो भनेदेखि हामी परमेश्वरको नजिक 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 भएको महसुस गर्छौँ, उपस्थिति पाउँछौँ।
यदि हजुर, यदि अन्य भाषा चाहिँ शैतानको भयो भने त शैतानसँग नजिक हुनु पर्ने नि होइन, तर किन परमेश्वरसँग नजिक हुनु होइन आवश्यकै थिएन, किनकि शैतानको भाषा त शैतानसँग नजिक हुनुपर्ने, तर अन्य भाषाले जब हामी बोल्छौँ भने परमेश्वरसँग पनि हामी नजिक बनिरहेको हुन्छ त होइन, होइन?
हो हो त। हजुर हजुर,
किनकि हामीलाई पहिलो कोरिन्थी 14:2 पदले प्रष्ट कुरो लेखेको छ नि, अन्य भाषा बोल्नेले मानिससँग पनि होइन अरे परमेश्वरसँग बोल्छ भनेको छ, रहस्यको कुराहरू बोल्छ भनेको छ।
परमेश्वरसँग बोल्छ।
तर अहिले हामी हेर्छौँ भने यहाँ के पाउन सक्छौँ भने प्रेरित 19 तपाईँले अघि पढ्नुभयो 6 पदमा पनि जब पावलले उनीहरूमाथि हात राखे भनेको छ, तब चाहिँ पवित्र आत्मा उनीहरूमाथि आउनुभयो भनेको छ होइन, आउनुभयो अथवा आए, तर उनीहरूले अन्य भाषा बोले अनि अगमबाणी गरे भनेको छ।
हजुर हजुर, आए, आउनुभयो। हजुर,
अब हाम्रो काम चाहिँ होइन मण्डलीहरूलाई हात राख्ने काम मात्रै हो। जो व्यक्तिले चाहना गर्छ होइन, पवित्र आत्माले भरिन चाहन्छ, हाम्रो काम चाहिँ हात राख्ने काम मात्र हो।
हजुर
तर उनीहरूले जब पवित्र आत्मा उनीहरूमा आउनुभएपछि उनीहरूले त अन्य भाषा बोल्दो पनि रहेछ नि।
हजुर हजुर,
तर आज धेरैजना मानिसले के तर्क गरिरहेको हुन्छ भने चाहिँ धेरैजना मानिसले देखेको कारणले पनि अब अन्य भाषा सिकाएको कतिजना देखिरहेको हुन्छ नि, कति ठाउँ गर्छ पनि होला होइन, उनीहरूको अज्ञानको कारणले होला। तर अन्य भाषा त हामीले सिकाउने कुरो त हुँदैन रहेछ। यहाँबाट कुरा प्रष्ट कुरा पाउन सक्छ कि होइन, किनकि अन्य भाषा सिकाउने कुरो होइन, हामीले हात मात्रै राख्नु पर्दो रहेछ।
हजुर,
तर पवित्र आत्मा आउनु भएपछि त मान्छेहरूले अन्य भाषा बोल्छ।
हो हो हो,
अब प्रेरित 2:4 पदमा पनि प्रष्ट कुरा लेखेको छ नि होइन, जब पेन्टेकोस्टको दिनमा जब पवित्र आत्मा ओर्लिनु भयो भन्छ, उहाँमाथि आउनुभयो भन्छ, तब त्यो पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उनीहरूले बोले भनेको छ।
बोल्यो हजुर हजुर
तर यहाँबाट हामी के प्रश्न पाउन सक्छौँ कि अन्य भाषा हामीले सिकाउनु नमिल्दो रहेछ, हो कि होइन?
हजुर हजुर। त्यो वर्ड टु वर्ड कहाँ सिकाउने कुरा आएन नि, किनभने त्यो पवित्र आत्माले उच्चारण दिए अनुसारले बोल्ने हो।
हजुर हजुर हजुर। जमात पनि छ नि होइन, किनकि हामीलाई उनीहरूले तर्क गरिरहेको हुन्छ, एउटा उनीहरूको आफ्नो विचारलाई पनि राखिरहेको हुन्छ, बाइबलकै वचनलाई कोट गरिरहेको हुन्छ होइन। पहिलो कोरिन्थी 12 तपाईँले 29, 30, 31 पदमा लेखेको छैन, के सबै प्रेरितहरू हुन्छन्, के सबै अगमवक्ताहरू हुन्छन्, के सबैले भाषाहरू बोल्छन् त भनेर चाहिँ प्रश्न गरेको छ नि होइन। जतिजना पवित्र आत्माले भरेको हुन्छ तिनीहरूले अन्य भाषा बोलिरहन आवश्यक पनि हुँदैन भन्ने पनि विचारलाई राख्छ नि।
हजुर हजुर।
यो विषयमा चाहिँ के भन्छ तपाईँले अलिकति बताइदिनुहोस् न बाइबलबाट नि।
यहाँको कन्टेक्स्टलाई हेर्नुभयो भनेदेखि चाहिँ आत्माको वरदानको विषयमा कुरा गरेको।
हजुर।
सबै सिक्छ हो होइन, तर सिकाउनु त सक्छ सबैले नै।
हजुर हजुर।
के सबैले अगमवक्ता हो र? यो अगमवक्ता चाहिँ त्यो अगमवक्ताको वरदान र अगमबानी जो हामी 14 अध्यायमा पाउँछौँ नि, त्यो बेग्लै हो।
हजुर। हजुर। हजुर।
सबैले अगमबानी गर भनेको छ, तर अगमबानी एकपल्ट गर्यो भन्दैमा ऊ अगमवक्ता हुने होइन।
हजुर। हजुर।
यहाँ अलिकति यो पवित्र आत्माको दान वरदान र एउटा हाम्रो प्राइभेट जीवनमा प्रयोग गरिने वरदानको विषयमा कन्फ्युज भएको मात्रै हो यो।
हजुर।
के सबैले अन्य भाषा बोल्छन् त भन्दाखेरि चाहिँ हो, त्यो पब्लिकली बोलेर उल्था गर्ने जुन छ नि अगमबानीको वरदान सबैले गर्दैन, तर हामी प्राइभेट लाइफमा पनि त हामी बोल्न सक्छौँ।
हजुर।
पावलले भनेको छ तिमीहरू अन्य विभिन्न भाषामा बोल भनेको छ, नरोक भनेको छ, नरोकिनु, उत्कट इच्छा गर्नु भनेको छ पावलले।
हजुर। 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 हजुर।
यसको मतलब यो चाहिँ, यो जुन खण्ड छ यो चाहिँ पवित्र आत्माको वरदानको विषयमा बताएको।
हजुर।
यो भनेको मतलब चाहिँ यो होइन कि सबैले बोल्नु पर्दैन भनेको होइन।
हजुर।
अगमबानीकै कुरा पनि छ।
हजुर।
बिमारी, अब त्यो पाराले हो भने त बिमारीको निम्ति त कसैले प्रार्थना गर्नु भएन नि, वरदान भएको मान्छेले मात्रै आएर बोल्नु पर्यो, के अरे प्रार्थना गर्नु पऱ्यो नि त।
हजुर हजुर। गरिदिनु पऱ्यो। हजुर।
हस्पिटलमा जाने बेलामा पास्टरहरूले त अब वरदान छैन मेरोमा त, म त प्रार्थनै गर्दिनँ भन्न भइगयो त अब त्यसो भए त।
हजुर हजुर।
तर चङ्गाइको वरदानको, चङ्गाइको काम के अरे प्रार्थना त हामी जसले पनि गर्नु सक्छ नि त।
हजुर।
तर कसै कसैले चाहिँ चङ्गाइको वरदान भएको मान्छेहरूले चाहिँ गएर प्रार्थना गर्ने बित्तिकै निको भएर जान्छ।
हजुर।
अब हामी जस्तो अब वरदान नभएको मान्छेहरूले पनि प्रार्थना सुनाइ हुन्छ, तर त्यो किसिमको प्रभाव हुँदैन, त्यति अचम्मै अचम्म चाहिँ हुँदैन।
हजुर।
त्यही हो।
हजुर।
हामीले प्रेरितको कर्ममा हेऱ्यौँ भने पनि पत्रुसको छाया पर्दा पनि निको हुन्थ्यो अरे मान्छेहरू।
निको हुन्थ्यो भन्छ। हजुर।
तर त्यही किसिमको के अरे अचम्मको काम त अरूको जीवनमा भएको बाइबलमा छैन नि।
हजुर।
त्यसको मतलब यो होइन कि अरूको जीवनबाट चाहिँ केही भएन भन्ने होइन।
हजुर। अब यहाँबाट हामी बुझ्न सक्छौँ कि प्रेरित 2:4 पद, प्रेरित 10 अध्यायले होइन, अनि प्रेरित 19मा भनेअनुसार चाहिँ पवित्र आत्माले भरेको व्यक्तिले चाहिँ अन्य भाषा बोल्छ।
बोल्छ हजुर,
जसरी अब मलाई कसै व्यक्तिलाई हामीले वाच गर्दा पनि हेर्दा पनि होइन, अब उसको हातमा औँठी छ भने ए फलानाले बिहे गरेको रहेछ, हामीले के गर्छ छिट्टो छुट्याउन सक्छौँ नि। तर पवित्र आत्माले भरेको व्यक्ति कसरी छुट्याउने भन्दा चाहिँ उसले बोलेको अन्य भाषाबाट।
अन्य भाषाबाट हजुर, बाइबलको हजुर हजुर।
यो चाहिँ बिब्लिकल हो। हजुर। र अब
पावलले भनेकै छ नि त। अब पावलले धेरै ठाउँमा विभिन्न भाषामा बोल्नु, नरोकिनु, अनि मतलब जसरी अन्य भाषामा बोल्यो भने आफ्नो सुधार हुन्छ। यसले इङ्ग्लिसमा एडिफाई भन्ने शब्द प्रयोग गरेको छ।
हजुर हजुर। अनि अन्य भाषामा किन प्रार्थना गर्नुपर्छ?
अन्य भाषामा त हामीले किन प्रार्थना गर्नुपर्छ भन्दाखेरि चाहिँ यसले हामीलाई बिल्डअप गर्छ।
हजुर।
तर अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। इङ्ग्लिसमा एडिफाई सेल्फ, आफैलाई एडिफाई भन्ने शब्द प्रयोग गरेको छ।
हिमसेल्फ।
अर्को पाराले त्यसलाई के अरे बाइबल स्कलरहरूले के बताएको छ भने चाहिँ यो चाहिँ ब्याट्री चार्ज भएको जस्तै अरे, यसले चाहिँ हामीलाई ब्याट्रीमा चार्ज भएको जस्तै बनाइदिन्छ भनेर भनेको छ।
हजुर। हजुर।
अन्य भाषामा बोल्दाखेरि हामीलाई कसरी चाहिँ सुधार हुन्छ त भन्दाखेरि चाहिँ जब तपाईँ अन्य भाषामा लगातार प्रकारले बोल्नुहुन्छ नि, तपाईँको जीवनमा, तपाईँको सोच विचारमा पनि धेरै कुरामा सुधार आउँछ।
हजुर। हजुर।
यसले चाहिँ हामीलाई अझै परमेश्वरको सेवकाई गर्नुको निम्ति अझै उत्साह दिन्छ, जोसिलो बनाउँछ।
हजुर।
हाम्रो जीवनमा परीक्षा आउँदाखेरि, कतिवटा भनाइ आउँदाखेरि, कतिवटा निराश भएको बेलामा तपाईँ गएर के अरे प्रार्थना गर्दै, अन्य भाषामा बोल्दै प्रार्थना गर्नुहोस् न, तपाईँ परमेश्वरको नजिक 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 भएको जस्तो हुन्छ। अनि तपाईँलाई केही कुराले पनि त्यस्तो छुँदैन, यसले चार्ज बनाउँदै लान्छ।
हजुर। हजुर।
यो चाहिँ हामी विशेष गरेर सेवकाईमा भएको मान्छेहरूले चाहिँ अन्य भाषा चाहिँ लगातार प्रकारले बोल्नुपर्छ।
हजुर।
यसले चाहिँ हाम्रो जीवनलाई बनाउँदै लान्छ, बिल्डअप गर्दै लान्छ।
हजुर।
जब हामी अन्य भाषासँग कम्युनिकेट गर्दैछौँ भने चाहिँ म एउटा कुरा के भन्छु भने, तपाईँ कुनै व्यक्तिको विषयमा जान्नु चाहनुहुन्छ, त्यो व्यक्तिसँग नजिक हुनु चाहनुहुन्छ भने तपाईँ टाढो बसेर होइन, तर कसरी गर्नु सक्नुहुन्छ, त्यो व्यक्ति सँगसँगै हिँडेर, सँगसँगै खाएर, सँगसँगै बसेर।
हजुर।
जब तपाईँ अन्य भाषामा बोल्नु हुँदैछ भने तपाईँ पवित्र आत्मासँग लगातार प्रकारले कम्युनिकेट गर्नुहुँदैछ।
हजुर।
तपाईँ जति पवित्र आत्मासँग कम्युनिकेट गर्यो तपाईँ कस्तो हुन्छ, तपाईँ त्यस्तै भन्दै जानुहुन्छ, उनीसँग नजिक हुनुहुन्छ, उनको कुरा, उहाँको कुरालाई तपाईँ सुन्नुहुन्छ, उहाँसँगको तपाईँको सम्बन्ध बनिँदै जान्छ।
हजुर। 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 बलियो बनिँदै जान्छ। हजुर।
अनि जति तपाईँ त्यो व्यक्तिसँग बस्नुहुन्छ नि, तपाईँ त्यो व्यक्ति जस्तै भन्दै जानुहुन्छ।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि जब हामी अन्य भाषामा बोल्छौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ पवित्र आत्मासँग नजिक बनाउँछ। तर अरू भाषा पनि प्रार्थना गर्दा हुन्छ होला त भन्नुहुन्छ भनेदेखि हो, तपाईँले अरू भाषामा पनि, बुझ्ने भाषामा पनि प्रार्थना गर्नु सक्नुहुन्छ। तर कुरा के हो भने चाहिँ हामी बुझ्ने भाषामा प्रार्थना गर्दा गर्दा चाहिँ प्रार्थनै सकिन्छ, त्यहाँदेखि के को लागि गर्ने हो।
हजुर। हजुर।
अर्को कुरा चाहिँ यहाँ बाइबलमा के भनेको छ भने चाहिँ 2 पदमा होला, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्दैछ कसैले बुझ्दैन, तर आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ।
हजुर।
One of the main reason that we should speak in tongue is that we pray mysterious thing.
हजुर।
हाम्रो मिस्टिरियस भन्नाले चाहिँ के भन्दा चाहिँ अब कसैले बुझ्नु नसक्ने भन्ने होइन।
हजुर।
मेरो आमा भुटानमा हुनुहुन्छ।
हजुर।
मेरो दाजुहरू अहिले पनि भुटानमा हुनुहुन्छ। उहाँको निम्ति म प्रार्थना गर्छु, प्रभु मेरो आमालाई बिमारी हुनुहुन्छ, निको पार्नुहोस्, मेरो दाइ दाजुहरू भाउजूहरू नानीहरूलाई आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तर मेरो आमाको जीवनमा, मेरो दाजुहरूको जीवनमा, मेरो बहिनीको जीवनमा भुटानमा के बितिराखेको छ उहाँहरूको अपडेट त मलाई थाहा छैन नि त।
हजुर।
के को लागि प्रार्थना गरिदिनु पर्ने हो त्यो मलाई पनि थाहा छैन।
हजुर।
तर जब तपाईँ अन्य भाषामा प्रार्थना गर्दा चाहिँ तपाईँ चाहिँ रहस्यको कुराहरू प्रार्थना गरिराखेको हुन्छ।
हजुर।
रहस्यको प्रार्थनाहरू अन्तर्विन्ती गरिराखेको हुन्छ, अन्तर्विन्ती गरिराखेको हुन्छ। तपाईँलाई थाहा छैन। तपाईँले सायद तपाईँको आफ्नो निम्ति प्रार्थना गरिराखेको होला।
हजुर।
तपाईँले सायद तपाईँको नचिनेको कहाँको मान्छेहरूको निम्ति प्रार्थना गरिराखेको होला।
हजुर।
यस्तो घटनाहरू थुप्रै छ।
हजुर।
थुप्रै छ, म त्यो सबै अहिले बताएर बस्दिनँ। तर हामीले अन्जानमा कसैले हामीले नचिनेको मान्छेहरूको लागि, आफ्नो देशहरूको लागि है, हाम्रो कहाँ कहाँ भएको कुन कुन देशमा भएको मिसनरिजहरूको निम्ति हामीले प्रार्थना गरिराखेको होला।
हजुर।
अनि त्यो चाहिँ त्यसरी चाहिँ त्यो हामीले चाहिँ परमेश्वरसँग समय बिताएर चाहिँ रहस्यको कुराहरू बोलिराखेको हुन्छ। म तपाईँलाई एउटा मेरो गवाई भनौँ कि।
हजुर, जोड्नुहोस् न।
2004 को कुरा हो।
हजुर।
म भुटानमा थिएँ। म, मेरो श्रीमती पास्टर माइकल मगर र उहाँको श्रीमती पास्टर ट्रिसा मगर पनि हामीसँगै लिभिङ रुममा थियो, फुन्चलिङ भुटानमा।
हजुर। हजुर। हजुर।
बसिरहँदाखेरि के भयो भनेदेखि चाहिँ दैलो ढक के अरे डोरबेल बज्यो। मेरो श्रीमती गएर ढोका खोल्दाखेरि दुधवाला थियो।
हजुर।
अनि त्यो दुधवालाले चाहिँ हामीले दुध ल्याइदिएको है। हामी भुटानमा बस्दाखेरि त्यसलाई बस्दाखेरि महिनै पछि त्यो दुध ठिकामा खान्थ्यौँ अनि महिना मरेको बेलामा चाहिँ हामी पैसा तिर्थ्यौँ।
हजुर।
तर त्यो दिन के हो भने चाहिँ दुधवाला समयमा भन्दा के अरे सधैँ आउने समयभन्दा अगाडि आयो। तर मेरो श्रीमतीले भनेको त्यहाँ चाहिँ अर्कै दुधवाला थियो।
हजुर।
हाम्रो रेगुलर दुधवाला थिएन, तर अर्को दुधवाला थियो। अनि मेरो श्रीमतीले सोधेछ, अनि हाम्रो त रेगुलर दुधवाला छ, ठिका लिएको छौँ हामी भन्दाखेरि उसले भनेछ, तपाईँहरूको दुधवाला चाहिँ आज आलेपुर गएको छ र उहाँले मलाई आज दुध दिनु पठाएको भनेर भन्यो।
हजुर। हजुर।
भनेर चाहिँ मेरो श्रीमतीले एउटा स्टिलको भाँडामा दुध लिएर आउनु हुँदै थियो।
हजुर।
आउँदै गर्दाखेरि चाहिँ पवित्र आत्मा भित्र मसँग बोल्नुभयो।
हजुर।
त्यति बेला म दिनौँ अन्य भाषामा प्रार्थना गर्थ्यो, मतलब लामो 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 समयसम्म।
हजुर।
अनि भित्र पवित्र आत्माले मलाई भन्नुभयो, त्यो दुध नखानु, त्यति मात्रै।
हजुर।
नो डिटेल।
हजुर।
अनि मैले भने मेरो वाइफलाई, अनि हाम्रोमा एकजना बोडो दिदी हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, उहाँहरूलाई भने यो दुध फ्याँकिदिनु, नखानु भनेर।
हजुर।
अब त्यहाँदेखि मैले सबै कुरा बिर्सेँ।
हजुर।
निकै दिन बादमा, कति दिन बादमा हो मलाई थाहा भएन।
हजुर।
एक दिन मेरो छोराले मलाई के भयो भनेदेखि चाहिँ त्यो आन्टीको विषयमा पोल सार्यो क्या।
हजुर।
त्यो जुन काम गर्ने बस्थ्यो हाम्रो घरमा, यो आन्टीले अस्ति हाम्रो जोम एउटा कुकुर थियो, त्यसलाई पनि झन्डै मारेको, किन भनेको त्यो दुध खुवाएर अरे।
हजुर।
अनि मलाई जसै आयो एक दिन हाम्रो म के अरे बाइबल स्कुलबाट फर्केर आउँदाखेरि हाम्रो घरको कुकुर एउटा जोम जोम भन्ने सेतो कुकुर थियो, मरेको जस्तो भएर लास भएर मरिराखेको थियो, लडिराखेको थियो।
हजुर।
मर्नु चाहिँ मरेन। के भएको थियो रहेछ भने चाहिँ त्यो दुध त्यो दिदीले फ्याँकेछ।
हजुर।
फ्याँक्नु चाहिँ फ्याँकेछ, तर त्यो फ्याँकेको भाँडामा चाहिँ भात लाएर मोलेर चाहिँ त्यो सेतो कुकुरलाई खुवाएको थियो रहेछ।
हजुर।
सुन्नुहोस् है। अनि त्यो कुकुर चाहिँ त्यो बेहोस भएको थियो रहेछ।
हजुर।
याद गर्नुहोस् त, यदि त्यो दुध चाहिँ हामीले खाएको भएदेखि कुकुरलाई जुन डोज चाहिन्छ नि मर्नुको लागि र मान्छेलाई जुन डोज चाहिन्छ बेग्लै हो।
हजुर।
कुकुर धेरै बलियो हुन्छ, के अरे दरिलो हुन्छ, हामी त्यस्तो हुँदैनौँ।
हजुर।
हामी हाम्रो परिवार सबै मर्ने थियो।
हजुर।
त कसरी चाहिँ त्यो आत्माले मलाई प्रेरित गरेर चाहिँ त्यो दुध नखानु भन्यो त?
हजुर।
अनि पछि हाम्रो रेगुलर दुधवाला पनि आयो फेरि।
हजुर।
अनि त्यो रेगुलर दुधवालालाई मेरो श्रीमतीले होइन, तिमीले त अन्त अघि बिहानै पठाएको थियो त एकजना दुधवाला भन्दाखेरि, होइन, मैले कसैलाई भनेको छुइनँ।
हजुर।
हेर्नुहोस् त, हाम्रो परिवारलाई, परिवारको सम्पूर्ण परिवारको सदस्यलाई नाश गर्नको निम्ति, मार्नको निम्ति कसैले षड्यन्त्र गरेको थियो।
हजुर।
हो, पक्का देखिन्छ यो।
हजुर।
प्रमाणसहित।
हजुर हजुर।
तर परमेश्वरलाई थाहा थियो नि त, हामीले रहस्यको प्रार्थना गरिराखेको थियौँ नि त, हामीले थाहा थिएन नि त।
हजुर।
बिहानै उठेर एक एक घन्टा, डेढ डेढ घन्टा प्रार्थना गर्थ्यौँ।
हजुर।
त्यो त प्रभुलाई थाहा थियो। बाइबल स्कुलमा गएर हामीले प्रार्थना गरेको गरेको गर्थ्यौँ, अन्य भाषामा प्रार्थना गर्थ्यौँ।
हजुर।
परमेश्वरले त्यो अचम्मको काम गर्नुभयो।
हजुर।
र आज म अमेरिकामा छु।
हजुर।
वान अफ the reason म अमेरिकामा हुनुको कारण चाहिँ त्यो घटना हो एउटा।
हजुर। हजुर।
हामीले भित्रबाट मलाई प्रभुको आत्माले के भन्नु चाहिँ हामी भुटानमा बस्नु हुँदैन।
हजुर।
अनि हामी त्यहाँबाट एक खाले ज्यान बचाउनुको निम्ति हामी भागेर आएको भनौँ न।
हजुर। अब यहाँबाट हामी बुझ्न सक्छौँ कि हामीलाई धेरैचोटि अन्य भाषा बोल्दा हामी मिस्ट्रीको कुरा बोलिरहेको हुन्छ नि, अब हामीलाई थाहा हुँदैन, तर हामीलाई प्रभुले इन्डाइरेक्ट रूपमा पनि हामीलाई कति कुरामा गाइडहरू होइन सुरक्षाहरू दिइरहेको पनि हुन्छ।
हजुर। हजुर। गाइड गरिरहेको
पहिलो कोरिन्थी 14:2 पदलाई तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, अन्य भाषा बोल्नेले मानिससँग होइन परमेश्वरसँग बोल्छ, तर उसले रहस्यका कुराहरू बोल्दछ भनेको छ।
परमेश्वरसँग बोल्छ, रहस्य कुरा।
अब यहाँबाट हामी के पाउन सक्छौँ भने अब धेरैजना यस्तो व्यक्तिहरू पनि छ कि ओ अन्य भाषा त बुझ्ने भाषा पनि होइन, होइन ए शैतानको भाषा भन्छ नि होइन मान्छेले, किनकि नबुझ्ने भाषा के हो के हो नि होइन, शैतानको भाषा हो कि के भाषा हो, मान्छेले प्रश्न पनि गर्छन् होइन।
हजुर।
तर यहाँ बाइबलमा त प्रष्ट कुरा क्लियरेन्स लेखेको छ नि होइन, अन्य भाषा बोल्नेले मानिससँग पनि होइन अरे। अब यदि शैतानको भाषा त यहाँ लेखिन्थ्यो होला नि, शैतानको भाषा भनेर लेखिन्थ्यो होला, तर यहाँ भनेको छ शैतानसँग पनि होइन अरे, मानिससँग पनि होइन अरे, डाइरेक्टली परमेश्वरसँग हामी गफ गरिरहेका हुन्छौँ।
परमेश्वरसँग।
किनकि आज हामी डाइरेक्ट प्रभुसँग गफ गर्नको त एउटा अन्य भाषा पनि एउटा माध्यम रहेछ नि हाम्रो होइन।
हजुर हजुर हजुर।
आज हामी जो बाइडेनलाई भेट्नको लागि त अब हामीलाई डाइरेक्टली भेट्नको निम्ति धेरैलाई मनपर्छ, तर हामीलाई एलाउड त हुँदैन नि होइन।
हजुर, छैन छैन।
तर अब अन्य भाषाले चाहिँ हामीलाई प्रभुसँग डाइरेक्ट कनेक्ट गर्नको निम्ति सहायता पनि गर्दो रहेछ नि होइन।
हजुर हजुर हजुर।
अनि आज किन मान्छेहरूले नबुझेको होइन, अन्य भाषालाई किन मान्छेले विरोध गरिरहेको, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
नबुझेर नै, नबुझेर नै,
नबुझेर नै, भाषै नबुझेर,
भाषा नबुझेर होइन, अब शिक्षाको कमीले गर्दाखेरि।
शिक्षाकै कमीले।
शिक्षा अब उनीहरूलाई कसैले अब त्यसको विरोधमा पहिले नै उनीहरू प्रभुमा हुर्किँदै गर्दाखेरि सिकाएको छ।
हजुर।
अनि त्यो उनीहरूमा एउटा यस्तो जरा गाडेर बसेको छ, सही शिक्षा उनीहरूकोमा पस्नै सक्दैन।
हजुर, त्यही कारणले पनि हो।
त्यही कारणले उनीहरू ब्रेन वास भनौँ न, ब्रेन वास भएकोले गर्दाखेरि
अघि तपाईँले मजाको कुरा भन्नुहुन्थ्यो, यदि अन्य भाषा चाहिँ शैतानको भाषा भन्दा हामी शैतानसँग नजिक हुनुपर्ने थियो नि होइन, तर हामी किन प्रभुसँग नजिक हुन्छौँ?
हुनुपर्थ्यो।
किनकि प्रभुको भाषा भएको कारणले त हामी प्रभुसँग नजिक हुन्छौँ नि होइन।
हजुर हजुर।
हामीलाई प्रष्ट कुरा बाइबल लेखेको छ भने किन हामीले तर्क गर्ने, किन हामीले होइन विरोध गर्ने आवश्यकतै पर्दैन नि होइन।
यदि तपाईँले दिनमा कम्तीको पनि आधी घन्टा अन्य भाषा बोल्नुहुन्छ नि, तपाईँले 4 महिना, 3 महिनादेखि लिएर 4 महिनासम्म चाहिँ लगातार प्रकारले अन्य भाषामा प्रार्थना गर्नुभयो भने तपाईँले आफ्नो जीवनमा ठुलो भिन्नता देख्नु थाल्नुहुन्छ।
हजुर। हजुर।
त्यो एकदमै ग्यारेन्टेड हो।
हजुर।
तपाईँले देख्नुहुन्छ त्यो भिन्नता।
हजुर। हजुर।
बोली वचनमा देख्नुहुन्छ, तपाईँको प्रार्थनाको जीवनमा देख्नुहुन्छ, बाइबलको के अरे बाइबल पढ्दाखेरि बुझाइ अनि अरूले प्रचार गर्दाखेरिको सुनाइ र जुन बुझ्ने क्षमता हुन्छ नि, हो त्यसमा तपाईँले भिन्नता देख्न थाल्नुहुन्छ।
हजुर। हजुर।
जब त्यो तपाईँ त्यो प्रार्थना गर्नुहुन्छ नि अन्य भाषामा,
जब हामी अन्य भाषामा आफै रिफ्रेस पनि भएको हामीलाई महसुस हुन्छ नि।
रिफ्रेस पनि हुन्छ।
हजुर, रिफ्रेस भएको पनि भइरहेको हुन्छ।
हजुर हजुर।
ओ पवित्र आत्माले भरेपछि अन्य भाषा बोल्छ, अब बाइबलमा पनि लेखेको छ नि त्यो कुरा त। तर पावल जब पवित्र आत्माले भएर उनले त भाषाहरू बोलेको छ। बाइबलमा हामी प्रष्ट कुरा पाउन सक्छौँ कि पहिलो कोरिन्थी 14:12-18 पदमा हामी प्रष्ट कुरा पाउन सक्छौँ कि सबभन्दा बढी म अन्य भाषामा बोल्छु भनेको छ होइन।
हजुर।
सबैले भन्दा बढी चाहिँ म अन्य भाषामा बोल्छु भनेको छ। अनि धेरैजना मान्छेले भन्छ ओ किन अब येशूले त पवित्र आत्माले भएर किन येशूले त अन्य भाषा बोलेन भनेर मान्छेले फुलिस क्वेसन राख्छ नि। यदि येशूले अन्य भाषा बोलेको थियो भने म बोल्थेँ, ल पावलले बोल्यो कुरालाई म विश्वास गर्छु होइन, पवित्र आत्माले भनेपछि उसले बोलेको छ म मान्छु, तर म चाहिँ येशूलाई पछ्याउने व्यक्ति हो नि, येशूलाई पछ्याउने व्यक्ति हो र यदि येशूले बोलेको म बोल्थेँ भन्ने उनीहरूको तर्क गरिरहेको थियो नि, तर्क गरिरहेको थियो।
तर्क, त्यो एउटा त्यो मूर्ख तर्क हो त्यस्तो, एउटा मूर्ख तर्क।
हजुर हजुर
यीशुले जुत्ता के अरे यीशु गाडीमा हिँड्नुहुन्न थियो, म पनि गाडीमा हिँड्दिनँ।
हजुर, त्यो त मूर्ख हो न।
यीशुले अब फोन चलाउनु हुन्न थियो, म पनि चलाउँदिनँ भन्नु अब कहाँसम्मको बुद्धिमानी कुरा हो र?
हजुर हजुर, किनकि हामीलाई बाइबलले प्रष्ट कुरा पनि लेखेको छ नि होइन।
हजुर हजुर।
यहूदा 1को तपाईँ 20 यहूदा 1:20मा पनि पाउनुहुन्छ कि पवित्र आत्मामा प्रार्थना गर भनेको छ, त्यहाँ प्रष्ट कुरा लेखेको छ।
हजुर,
अब बाइबलले हामीलाई भन्छ भन्नु त अब हामीले मान्छेको थियोलोजीसँग हाम्रो बाइबल थियोलोजीसँग चाहिँ बाइबल मिल्छ कि मिल्दैन होइन, बाइबलसँग चाहिँ थियोलोजी मिल्छ कि मिल्दैन भन्नेपट्टि चाहिँ हामी जानु पऱ्यो नि होइन। तर थियोलोजीसँग बाइबल जुदाएको कारण त धेरैचोटि मान्छेले तर्क वितर्क गर्छ होइन।
हजुर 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 हजुर।
किन मान्छेले विभिन्न तरिकाले उनीहरूले इग्नोर गरेको अन्य भाषालाई के हो?
कति त अब प्रभुमा भर्खर आउँदै गर्दाखेरि उनीहरूलाई जुन अगुवाहरूले जुन किसिमको शिक्षा दिएको हुन्छ त्यो शिक्षामा चाहिँ उनीहरू जरा गाडिसकेको हुन्छ। अनि अर्को शिक्षा उनीहरूमा को लागि चाहिँ त्यो शिक्षा चाहिँ झुटा हो अथवा पवित्र आत्मा पाउनु, अन्य भाषामा बोल्नु चाहिँ झुटा शिक्षा हो भनेर उनीहरूकोमा त्यो दिमागमा लगाएको गर्दाखेरि उनीहरूको मन नै बन्द भइसकेको हुन्छ।
हजुर
अनि त्यो सही शिक्षा आउँदाखेरि उनीहरू जतिमै आउनु खोज्दाखेरि पनि उनीहरूले त्यो लिनु सक्दैन।
हजुर
कतिले के सोच्छ भनेदेखि यो अन्य भाषा चाहिँ अटोमेटिकली पवित्र आत्मा आएर मुख बटारी दिएर चाहिँ कता कता सुपर नेचुरली आफै बोल्नु थाल्छ भनेर सोच्छ, जो चाहिँ होइन।
हजुर हजुर हजुर
बोल्ने हामी हो, मुख प्रयोग गर्ने हाम्रो हो। हो, कतिजनालाई सुपर नेचरली जस्तो मलाई भयो, मलाई थाहै थिएन म अन्य भाषा बोल्दैछु भनेर।
हजुर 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 हजुर
म त प्रभुसँग प्रार्थना गर्दै गरेको मेरो उसमा त, तर के भन्यो मलाई थाहा छैन, तर म त मेरो मनमा त मैले राम्रै कुराहरू, मैले बुझेकै कुराहरू भन्दै थिएँ, तर बोल्दाखेरि चाहिँ अन्य भाषा बोलेछु।
हजुर
त्यो एक्सेप्सनल छ कतिजनाकोमा जीवनमा त्यसो होला, तर वास्तवमा चाहिँ पवित्र आत्मा आउने चाहिँ के अरे अन्य भाषा बोल्ने चाहिँ हाम्रो मुख हो।
हजुर हजुर
अनि त्यो जतिजनाले त्यो पवित्र आत्मा पाएको छैन उनीहरूको अनुभव अनुसार चाहिँ उनीहरूले आफ्नो डक्ट्रिन बनाउँछ र भन्छ कि हो बोल्नै पर्छ भन्ने त होइन रहेछ त, खालि म बोल्दिनँ त भन्ने त्यो त्यस्तो।
हजुर
अनि कतिजनाहरूलाई चाहिँ अब त्यो झुटा शिक्षा हो यो भनेर पहिले नै भनिसकेको कारणले गर्दाखेरि उनीहरूको त्यो मनै बन्द भएको छ, त्यहाँ सही शिक्षा पस्नै सक्दैन।
हजुर हजुर मलाई
तर खुला हृदय लिएर जब बाइबल पढ्छ नि, प्रेरितको कर्मलाई अथवा प्रेरितको पुस्तकलाई जब कसैले चाहिँ अन्य भाषाको विषयमा चाहिँ खुला हृदय साथ बोल्यो भनेदेखि त्यो दुधको दुध पानीको पानी छ त्यहीँ।
हजुर हजुर पास्टर मार्क ह्याङ्किङले भनेको साह्रो मनपर्छ होइन। मैले उहाँको किताबलाई पढ्दै थिएँ अनि उहाँले मजाको कुराहरू भन्नुभएको छ।
हजुर
अन्य भाषाले विश्वास दिँदैन तर हाम्रो विश्वासलाई चाहिँ बलियो चाहिँ बनाउँछ अरे नि। अन्य भाषाले चाहिँ हामीलाई सहयोग गर्छ कि बी स्ट्रेन्ज our faith, हामीलाई चाहिँ हाम्रो विश्वासलाई चाहिँ एकदम बलियो बनाउने काम गर्छ अरे।
हजुर हजुर
हामी हेर्छौँ भने प्रष्ट कुरा लेखेको छैन, बाइबलमै प्रष्ट कुरा लेखेको छ। एफिसी 6:18 पदमा लेखेको छ कि सब समय पवित्र आत्मामा प्रार्थना गर भनेको छ। प्रष्ट कुरा बाइबलले प्रेरित 4:31 पदमा लेखेको छैन, पवित्र आत्माले भरेको व्यक्तिले स्वतःहरू आउँदा पनि हामीले प्रभुको वचन चाहिँ हामीले बोल्नु छाड्नु हुँदैन होइन, किनकि पवित्र आत्माले येशूलाई उचाल्छ नि होइन।
हजुर हजुर हजुर
अनि हामी हेर्दै भने प्रेरित 8 पदमा लेखेको छ कि तिमी यरूशलेममा यहूदा पृथ्वीको अन्त्य चाहिँ मेरो साक्षी, येशूको साक्षी।
साक्षी हुनेछ।
अनि हामीले जहिले पनि पवित्र आत्माले भरेको व्यक्तिमा यस्तो गुण पनि हुनुपर्छ कि समस्या आउँछ जसलाई पनि, पवित्र आत्माले भरेको व्यक्तिलाई नै आउँछ, नभरेको व्यक्तिलाई आउँछ, तर पनि हामीले प्रभुको वचन बोल्नु चाहिँ हामीले चाँडो चाहिँ हामीले हुँदैन।
धन्यवाद।
अनि अन्तिममा तपाईँको के कुरा छ यो सोध्दै पनि हुन्थ्यो अलिकति होइन?
मेरो श्रोता साथीहरू, तपाईँहरूलाई मेरो एउटै निवेदन छ। सायद मैले यहाँ भन्दै गरेको कुरा, हामी दुईजनाले यहाँ गफ गर्दै कुराहरू, कतिवटा कुराहरू तपाईँको विश्वाससँग, तपाईँको ओपिनियनसँग, तपाईँको विचारसँग नमिल्ला। मेरो तपाईँसँग यही सल्लाह छ, तपाईँले आफ्नो बाइबल ओपन हार्ट खुल्ला राखेर अध्ययन गर्नुहोस्, पढ्नुहोस्। र पनि तपाईँले हामीले भनेको सबै पत्याउनै पर्छ भन्ने छैन। नपत्याए पनि तपाईँले कृपा गरिकन सोसियल मिडियामा बाजाबाज गर्ने काम नगर्नुहोला।
हजुर
तपाईँले कमेन्ट गर्ने बेलामा सही गर्नुहोस्, गर्नु मन परेन, तपाईँलाई विश्वास लागेन भने कमेन्टै नगर्नुहोस्, तर हामी सोसियल मिडियामा नबाज्यौँ। धन्यवाद। जय मसीह।
हुन्छ पास्टर हजुर, हाम्रो पोडकास्टमा आउनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
हुन्छ, जय मसीह।